बहुमतको बालेन सरकारले 4 महिनाको अन्तरालमा जनताले अपेक्षा गरेको जस्तो काम गर्न सकेको छ त? यो जताततै अहिले बहसको विषय बनेको छ। जुन उत्साह र उमङ्गका साथ बालेन सरकार सरकारमा रह्यो, जुन किसिमले जनता पुराना नेताहरूबाट काम भएन भनेर वाक्क दिक्क भएर बालेन सरकारप्रति एकदम उत्साह अपेक्षाका साथ जुन हिसाबले जनता थियो, अहिले पछिल्लो 4 महिनाको अन्तरालमा बालेन सरकारले केही सकारात्मक कामहरू गरे तापनि पक्कै पनि जनताले जुन अपेक्षा गरेको थियो त्यही अनुसारले काम गर्न नसकेको पक्कै पनि देखिन्छ। यो सरकारलाई विगतका दिनमा बालेन सरकारले अथवा बालेनले अति नै धेरै खतरा देश विकासको काम गरिसकेर कामको मूल्याङ्कन गरेर रासोपालाई बहुमत दिएको पनि होइन। पक्कै पनि यो रासोपाले पनि बुझ्नुपर्छ। 35 वर्षसम्म देशलाई लुटेर खोक्रो बनाएर पुरानो नेताबाट आजित भएर नयाँ अनुहारको खोजी, नयाँ पुस्ताको खोजीमा जनता हिँड्यो। त्यही अनुरूपले बालेन रासोपा सरकारलाई, रासोपा पार्टीलाई जनताले रोज्यो। अत्यन्तै यो ठुलो कुरा हो। एउटै घरको परिवारमा पनि 4-5 जना भित्र पनि एउटा मत कुरा मिल्दैन भने सारा 3 करोड नेपाली एकजुट भएर सल्लाह गरेको जस्तै अब कि बार बालेन सरकार अथवा अब चुपचाप घन्टी छाप भनेर नेपाली जनता एकजुट भएर रासोपालाई मत दियो। त्यही हिसाबले बहुमतको सरकार पनि बन्यो। सुरुका दिनमा उत्साहजनक काम भए तापनि यो सरकार सोचेको जस्तो फटाफट मेन कामहरू गर्नुपर्ने हो जुन गरेको देखिँदैन। अझ अर्को कुरा गर्नुपर्दा यो परिवर्तन जेनजीको आन्दोलनबाट परिवर्तन आएको हो। साँच्चीकै भन्नुपर्दा जेनजीले जुन मुद्दा लिएर आन्दोलन गरेका थिए ती मुद्दाहरूको सुनवाई नै भएको छैन। यो सरकारलाई के कुराले अट्काएको छ? केही बाधा अडचन गाह्रा अप्ठ्यारा त आउँछ नै, त्यस्तो त सानोतिनो कुरा हो। मेन कुरा बहुमतको सरकार छ, जनता साथमा छ, यति बलियो सरकार छ। यो सरकारको पहिलो दायित्व हो जेनजी आन्दोलनमा के मुद्दा उठाएको थियो ती मुद्दालाई पहिलो प्राथमिकतामा राखेर यो सरकारले काम गर्नुपर्ने हो। त्यो गर्न नसकेको देखिन्छ। किन यो भनिरहेको छु भने अहिले भनेको मत सहितको सपोर्ट सहितको जनताको सपोर्ट भएको सरकारले धेरै काम गर्नुपर्ने हो भन्ने हामी जनताको एउटा मान्यता हो, हाम्रो अपेक्षा हो। पछिल्लो चरणमा सरकार आफै कमजोर भएको हुनाले बाहिरी तत्त्वहरूले पनि खेल्ने मौका पाइरहेको अवस्था, जहाँ कमजोर हुन्छ त्यहाँ आलोचना पनि बढी हुन्छ। जस्तै सरकारका आफ्नै भित्रका सांसदहरूले पनि सरकारकै आलोचना गरेको देखिन्छ। सत्तारूढका सांसदहरूले पनि तपाईहरूले संसदमा एक अर्कालाई सरकारलाई आक्षेप लगाएर ओहो यो सांसदले यसरी बोल्यो भनेर वाहवाही पाउनुभन्दा पनि यो सरकार सफल हुनु नै तपाईँ सांसदहरू पनि सफल हुनु हो। तपाईहरू पनि भित्र खिचातानी नगरेर यो सरकारलाई सबै सांसदहरू सकारात्मक रूपमा हेरेर सुझाव दिएर जनताको लागि सत्तारूढका सांसदहरूले सरकारलाई हातमा हात काँधमा काँध मिलाएर विकासको काम गर्नमा उत्प्रेरित गर्नु पर्यो र सहयोग गर्नु पर्यो। सरकार सफल हुनु नै तपाईँ सांसदहरू सफल हुनु हो, तपाईँ सांसदहरू सफल हुनु नै सरकार सफल हुनु हो। किनभने तपाईहरू एउटै पार्टीको हुनुहुन्छ, तपाईहरूलाई एकै डालोमा राखेर मत दिएका हुन्। यो कुरा बिर्सनु भएन। 4 महिना मात्र भएको छ, धेरै समय गएको छैन। सरकार पनि आत्मआलोचना गरेर अब अगाडिको दिनमा टटकारो रूपमा जनताका मुद्दाहरूलाई, कामलाई रिजल्टमुखी काम कसरी दिने भनेर लाग्नुपर्छ। र अब अहिलेको सन्दर्भमा सचेत नागरिकहरूले अरू कुनै यो सरकारको विरोधीहरूको चलखेलको गर्ने एउटा उनीहरूको हतियार माध्यम नभनिकन सिधै सरकारलाई सकारात्मक सुझाव दिने र सरकारलाई सहयोग गर्नुपर्छ। अब केही कुरा एउटा आध्यात्मिक रूपले पनि हामीले हेर्नुपर्छ। साँच्चीकै नेपाल देश समृद्ध भएको, नेपाली जनता खुसी भएको चाहनुहुन्छ भने नेपाली जनताहरू कुनै पनि लोभ लालचमा नफसिकन, नलागिकन केही समय यो सरकारलाई सकारात्मक हिसाबले सपोर्ट गरेर, गल्ती गरेको छ भने सकारात्मक सुझाव दिने, सचेत गराउने, राम्रो काममा सहयोग गर्ने, हातमा हात काँधमा काँध मिलाएर सरकारलाई प्रेरणा दिने काम गर्नुपर्छ। र यसो भन्दै गर्दा यो सरकारलाई पनि छुट छैन कि मैले धेरै यहाँ सुनेको छु, 35 वर्षसम्म नभएको कुरा कसरी यो छोटो समयमा हामी गर्न सक्छौँ? 35 वर्षसम्म नबनाएको देश, लथालिङ्ग भएको देश यति छिटै हामी कहाँ गर्न सक्छौँ भनेर यो पन्छिने खालको एउटा जवाब पनि आइरहेको छौँ। यो 35 वर्षसम्म देश भएन भनेर तपाईहरूले भनिराख्नु आवश्यक छैन। 35 वर्षसम्म पुराना पार्टीहरूले देश नबनाएकै कारणले तपाईहरूलाई चुनेको हो। सबै काम गर्न टाइम लाग्दैन, केही काम गर्न टाइम लाग्ला, समय लाग्ने काम हुन्छ, केही सिस्टमको कुरा तत्काल गर्न सकिने कामहरू पनि छन्। यो कुरा पनि बिर्सनु हुँदैन। पक्कै पनि काम गर्ने भनेको सरकार हो, संसद भनेको नियम कानुन बनाउने हो। सरकारमा रहेका मन्त्रीहरूले पनि काम अब मूल्याङ्कन गर्ने बेला भएछ, 3 महिना भइसक्यो। सुरुमा हामीले सुदन गुरुङकै कुरा गरौँ, सुदन गुरुङलाई हटाउँदाखेरि हामीले विरोध गरेका थियौँ, यसरी हुँदैन, सुरु सुरुमा उहाँले राम्रो काम गर्न थाल्नु भएको छ भनेर भनेका थियौँ। अब 3 महिना भइसक्यो, अब सरकारले मन्त्रीमण्डलमा रहेका मान्छे व्यक्तित्वहरूलाई पनि हेरफेर गरेर काम गरेकालाई अझै उत्साह दिएर, काम गर्न नसकेकालाई अझ सक्षम मान्छेहरू राखेर पद ओगट्ने भन्दा पनि काम रिजल्टमुखी चाहिएको छ। तपाईहरूले काम गर्न सकेन भने पुरानो नेताहरूको भन्दा ठुलो भुल अझ तपाईहरूको हुनेछ। यो कुरा चाहिँ नभुल्नु हुन अनुरोध गर्छु सरकारलाई, किनभने जनताले साँच्चीकै भन्नुपर्दा जुन रफ्तारले अपेक्षा गरेको छ त्यही अनुसारले रिजल्ट दिन नसकेको हामी देख्छौँ। तथापि केही सकारात्मक कामहरू, पुराना उद्योगहरू खोल्ने कामहरू भइरहेको छ, देशमा उत्पादन गर्ने कामहरू छ, यो सकारात्मक छ। एक दुईटा काम गर्यो भनेर वाहवाही गर्ने अवस्था पनि होइन। यो कति काम गर्यो, कति गर्नुपर्ने थियो भन्ने मुख्य कुरा हो। जनताको मतलाई खेर जान नदिएर तपाईहरूले 4 महिना भइसक्यो, 4 महिना पश्चात जनताको मतलाई सम्मान गर्दै साँच्चीकै भित्रबाट एउटा धर्म सम्झेर पनि, दया माया करुणाको भाव पनि लिएर पनि सच्चा इच्छा शक्ति जनताका लागि, कुनै कसैको लागि होइन, नेपाली जनता सबैको लागि काम गर्छु भनेर इच्छा शक्ति देखाएर अझ बढी शक्ति लिएर अब यो 4 महिना पश्चात काम गर्नु पर्यो।